श्री कृष्णाय वयं नमः। नमस्कार। 2082 सालमा भगवान कृष्णको जन्माष्टमी कहिले रहेको छ, कृष्ण जन्माष्टमी कुन दिन रहेको छ, यसको तिथिमिति कहिले रहेको छ, कुन दिन हामीले उपासना गर्नुपर्दछ, कसरी उपासना गर्नुपर्दछ, के के गर्ने सामान्य कुराहरूको जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, 2082 सालमा श्रीकृष्ण जन्माष्टमी कुन दिन परेको छ र हामीले कुन दिन व्रत बस्नुपर्दछ, कृष्ण जन्माष्टमीको व्रतमा हामीले के के नियमहरूलाई पालना गर्नुपर्दछ, कसरी उपासना गर्नुपर्दछ अनि के विधि रहेको छ, यो दिन हामीले के के कुराहरूलाई ध्यान पुर्याउनु पर्दछ अनि भगवान कृष्णजीको घरमा सरल तरिकाले कसरी पूजा गर्ने, आज म धेरै कुराको जानकारी यस भिडियोमा यहाँहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। देश विदेशबाट हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैजना देश विदेशबाट जहाँ जहाँबाट हेर्नुहुन्छ, हामीलाई असाध्यै मन पराउनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। सर्वप्रथम त कृष्ण जन्माष्टमीको शुभकामना भन्दै सबैभन्दा पहिला म यहाँहरूलाई तिथिमितिको नै जानकारी दिनेछु। 2082 साल साउनको 31 गते यानि कि श्रावणको अन्तिम दिन, श्रावण 31 गते शनिबारको दिन परेको छ। अत्यन्तै राम्रा यो 2082 सालमा सम्पूर्ण तिथि पर्व चाडपर्वहरू विशेष यस्ता दिव्य दिव्य संयोगहरू मिलेका देख्न सकिन्छ। यो पनि एकदम संयोग मिलेको छ। शनिबार सबैको बिदाको दिन, अत्यन्तै राम्रो दिन परेको छ। भगवान कृष्णजीको जन्माष्टमीको व्रत रहेको छ। अगस्त 16 2025 को दिनमा रहेको छ। अब हजुरहरू विदेशमा हुनुहुन्छ, कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि त्यो देशको सूर्योदय अनुसार यहाँको समयलाई कन्भर्ट गराएर हजुरहरू व्रत गर्न सक्नुहुनेछ। सामान्यतया व्रत गरिरहँदाखेरि सूर्योदयले त्यो तिथि भेटेको हुनुपर्दछ र सामान्य एकादशीको नियम चाहिँ द्वादशीले स्पर्श भएको भए पनि हुन्छ, तर अरू व्रतहरू बस्दाखेरि चाहिँ सकेसम्म भोलिपल्ट पनि सूर्योदयको बेलामा जुन तिथि छ त्यो तिथिमा व्रत बस्नुपर्ने भएका कारणले गर्दाखेरि तपाईँहरू विदेशतिर हुनुहुन्छ भनेदेखि चाहिँ यी कुराहरूलाई केही कुराहरूलाई हजुरहरूले ध्यान पुर्याएर व्रत बस्न सक्नुहुनेछ। र अब हामी सामान्य कुरा गरौँ, विशेष गरेर श्रीकृष्ण जन्माष्टमी जसलाई मोहरात्रि भनेर पनि वर्णन गरिएको छ, विशेष गरेर कालरात्रि हैन, अब शिवरात्रि आदि रात्रिहरू हुन्छन्। विशेष गरेर मोहरात्रिका रूपमा कृष्ण जन्माष्टमीलाई लिइन्छ। आउनुहोस् अब हामी यो कृष्ण जन्माष्टमीको व्रत कसरी बस्नुपर्दछ, के के नियमहरूलाई पालना गर्नुपर्दछ, आज म यहाँहरूलाई हजुरहरूलाई संक्षिप्त रूपमा जानकारी दिनेछु। सबैभन्दा पहिला घरमा नै सरल तरिकाले सहज तरिकाले यहाँहरू पनि व्रत बस्ने उपासना गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ के गर्ने त भनेर म हजुरहरूलाई जानकारी दिनेछु। अब सामान्यतया त हजुरहरू व्रत बस्न सक्नुहुन्छ, निराहार व्रत बस्न सक्नुहुन्छ भने हजुरहरू सबैजना निराहार व्रत बस्नुहोला। निराहार भनेको जल पनि पान नगरिकन जुन व्रत बसिन्छ त्यो व्रतलाई निराहार व्रत भनेर वर्णन गरिन्छ। हजुरहरू निराहार व्रत बस्न सक्नुहुनेछ। तर अब समस्या हुन्छ, गाह्रो छ अनि बस्न सक्नुहुन्न भनेदेखि चाहिँ अब फलारहरू खाएर हजुरहरू व्रत बस्न सक्नुहुनेछ। अब त्यो पनि स्थिति छैन, फलार खाएर पनि मात्रै पनि बस्न सकिँदैन भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि अब हजुरहरूले तेस्रो भनेको चाहिँ सामान्यतया प्रसादी, शुद्ध सात्विक प्रसादीहरू ग्रहण गरेर हजुरहरू उपासना व्रत गर्न सक्नुहुनेछ। अब व्रत गर्ने पनि नियम रहेको छ, भगवान कृष्णजीको पनि पूजा गर्ने नियम रहेको छ। हामीले सामान्यतया द्वापर युगमा भगवान कृष्ण मथुराको कारागार बीचमा भगवान माता देवकी र वसुदेवको आठौँ सन्तानका रूपमा, आठौँ गर्भका रूपमा भगवान स्वयं यो संसारमा आउनुभएको दिन आज यति पावन दिन रहेको छ। सामान्य हजुरहरूले यो कथा हजुरहरूले श्रवण गरी पनि रहनुभएको छ। मैले सामान्य यसको इतिहास पनि यहाँहरूलाई जानकारी दिँदैछु। एउटा मथुरा नाम गरेको राज्य हुन्छ, त्यो राज्यमा उग्रसेन नाम गरेका राजाले राजा गरिरहेका हुन्छ, राज्य गरिरहेका हुन्छन्, राजा हुन्छन्। तर अब सन्तान जन्मन्छ, कुकर्मी सन्तान हुन्छ, कंस नाम गरेको सन्तान। अनि पिताजीलाई नै जेलखानामा राखेर ऊ आफू राजा बन्छ। कंसले आफ्नै पितालाई जेलखानामा राखेर आफू राजा बन्छ। प्रजाहरूले नराम्रो भन्न थाल्छन्। अनि अब केही न केही त गर्नु पर्यो भनेपछि के गर्ने त भन्दाखेरि एउटा बहिनीको विवाह चाहिँ कमसेकम कोहीसँग गराइदिउँ, धुमधामले गराउँ भनेर सौतिनी आमाको छोरीको विवाह धुमधामले गर्नका लागि उसले सारा कुराको तयारी गर्छ। अनि अब कंसले विवाहको लागि यति धेरै तयारी गर्छ, वसुदेवजीसँग विवाह पक्का गराउँछ, सबै राज्यतिर सब जे भन्यो त्यही सबै कुराहरू त्यसो गरिरहेको हुन्छ। सबले जय जयकार लगाउन थाल्दछन्। विवाहमा सब आएका छन्, सबले जय जयकार लगाउँछन्। ऊ अझ प्रसन्न हुन्छ, आफै रथ लिएर जान लाग्छ। आकाशवाणी हुन्छ, तैँले अब तेरो बहिनीकै गर्भबाट जन्मेको आठौँ गर्भले तँलाई मार्छ भनेपछि लगेर जेलखानामा लगेर बन्दी बनाएर मथुरामा लगेर राखेको छ। अब एउटा दुईटा कीर्तिमन्त आदि नाम गरेका सन्तानहरू हुँदै हुँदै जान्छन्, सबै मार्दै मार्दै जान्छ। सातौँ बलराम स्वयं आउनुहुन्छ, माता रोहिणीको गर्भमा सारिदिनुहुन्छ र आठौँ गर्भका रूपमा स्वयं पूर्ण ब्रह्म भगवान कृष्णजी नै संसारमा जन्म लिनका लागि भनेर आउनुभएको हुन्छ। संसारमा भारलाई हरण गर्नका लागि, धर्मको संस्थापन गर्नका लागि भगवान कृष्ण स्वयं आज मथुराको कारागारमा देवकी र वसुदेवको आठौँ गर्भ बनेर भगवान जन्म लिनुहुन्छ र आजकै दिन हो। त्यो भएर हामीले आजको दिन भगवानको विशेष उत्सव मनाउने र भगवानको विशेष आराधना, विशेष पूजा गर्ने हामीले गरिरहेका छौँ, गर्ने गर्नुहुन्छ। अरू बेलामा व्रत बस्न नसक्यो भने शिवरात्रि, कृष्ण जन्माष्टमी, रामनवमी यस्तो बेलामा हामी सबैजना व्रत बस्छौँ। तीज भयो, सबै हामी व्रत बस्ने गर्दछौँ। अब सामान्यतया व्रत बसिरहँदाखेरि पनि केही केही नियमहरूलाई चाहिँ हामीले पालना गर्नुपर्दछ। सबै नियमहरू पालना गर्न सकिएन भने पनि अघिल्लै दिनबाट यानि कि 30 गतेकै दिनबाट हजुरहरूले लसुन, प्याज, माछा, मासु यी आदि कुराहरू चाहिँ खान हुँदैन। अब हजुरहरूले खाने गर्नुभएको छ भने पनि अघिल्लो दिन यानि कि 30 गतेकै दिनबाट यी सम्पूर्ण कुराहरू नखानुहोला र शुद्ध सात्विक भएर भगवानलाई स्मरण गरेर हजुरहरू बस्नुहोला। र 31 गतेको दिन योचोटि त शनिबार पनि परेको छ, पक्कै पनि यहाँहरू अफिस जानुहुन्छ, कार्य गर्नुहुन्छ भने पनि यहाँहरू सबैको बिदाको दिन अत्यन्तै राम्रो संयोगहरू बनेका छन्। त्यो भएर अब हजुरहरूले अब के गर्ने त भन्दाखेरि यस दिनमा पनि हजुरहरूले सबैभन्दा पहिला प्रातःकालमा उठ्नुहोला। उठेर ब्रह्म मुहूर्त भनिएको छ, ब्राह्मी मुहूर्ते उत्थाय धर्मार्थ उचानुचिन्तयेत् काय क्लेशान चतनमूलान, यानि कि प्रातःकालमा ब्रह्म मुहूर्तमा जागा भएर स्नान गरेर शुद्ध भएर पवित्र भएर शौच यत्न सदा कार्य, किनभने शौच पवित्रता बिना गरिएका कर्महरू व्रतहरू पूर्ण हुँदैनन् भनिएको छ। त्यो भएर हजुरहरूले स्नान गर्ने पनि विधि रहेको छ। अब पक्कै पनि यहाँहरूले धेरै कुराहरू जानिसक्नु भएको छ, निरन्तर रूपमा यहाँहरू हेरिरहनु भएको छ भने पक्कै पनि धेरै कुराहरू हजुरहरूले जान्नुभएको छ। के गर्नुपर्ने रहेछ व्रतको दिनमा, सामान्य नियमहरू के रहेछन् हैन। अब कुनै दिन के खान नहुने नियम हुन्छ, कुनै दिन कसको पूजा गर्ने नियम हुन्छ, यावत सम्पूर्ण कुराहरूको सम्पूर्ण जानकारी मैले हजुरहरूलाई आधिकारिक रूपमा सकेसम्म शास्त्रीय कुराहरूलाई पनि मध्यनजर गर्दै हजुरहरूलाई जानकारी दिने प्रयास प्रयत्न अनवरत रूपमा मैले गरिरहेको छु। पक्कै पनि हजुरहरूले अब कृष्णको लागि आज हामीले सबै व्रत बस्दैछौँ त केवल कृष्ण जन्माष्टमी भनेर भगवान कृष्ण प्रीत्यर्थ हामीले व्रत बस्दैछौँ। सामान्य हामीले कृष्ण भन्ने बित्तिकै यो हजुरहरू सबैले बुझ्न आवश्यक पनि छ। कृष्ण भन्ने बित्तिकै हामीले जो भगवान कृष्णजी भन्ने बित्तिकै 16,108 विवाह गर्नुभयो रे, गोपिनीहरूको वस्त्रहरण गर्नुभयो रे, हामीले यति मात्रै बुझेका छौँ। तर कृष्णजीले गर्नुभएका लीलाहरू, कृष्णजीले गर्नुभएको हर, हेर्नुहोस्, एउटा मानव भएर जन्मिएपछि हामीले संसारमा सबैभन्दा दुःख पाएको देवता भनेको कृष्णजीलाई भनेर मान्न सक्छौँ, जसको जन्म कारागारमा भएको छ हैन, 5 वर्षसम्म गोकुलमा बस्नुभएको छ, त्यहाँबाट फेरि मथुरा जानुहुन्छ, मथुराबाट पनि फेरि त्यो मथुरालाई पनि छोडेर द्वारकापुरीमा गएर बस्नुहुन्छ। यावत यति धेरै दुःख पाउनु भएको छ। कहिले को राक्षस आउँछ, सातै दिनको बाट पुतना, अघासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, केसी आदि नाम गरेका राक्षसहरू आएका छन्, सबैलाई मार्नुहुन्छ। कति दुःख छ भगवानलाई। भनेको भगवानको जीवनबाट भगवानले हामीलाई यस्तो कुरा सिकाउनु भएको छ। हामी पनि जस्तोसुकै स्थितिमा पनि वियोग संयोग भन्ने कुरा भइरहन्छ हैन, कहिलेकाहीँ वियोग हुन्छ, कहिलेकाहीँ संयोग हुन्छ, यी चिज चलिरहन्छन्। जेसुकै भए पनि हामीले धैर्य धारण गर्नुपर्दछ र हामीले हाम्रो संस्कार संस्कृति धर्मको लागि प्राण गए पनि, हाम्रो शरीर त्याग्न परे पनि हामी कट्टर भएर लाग्नुपर्दछ। यही शिक्षा दिनुभएको छ। अब आउनुहोस्, आज हामी पूजाको, म अब हजुरहरूलाई सामान्य पूजा गर्ने विधि पनि हजुरहरूलाई टक्र्याउँछु। अब हामीले स्नान आदि गरिसकेपछि नित्य कर्म गर्नुपर्दछ। नित्य कर्म गरिसकेपछि हजुरहरूले दियो कलश गणेश स्थापना गर्नै पर्दछ। पहिला दियोको पूजा गर्नुपर्दछ, हजुरहरूले दियोको पूजा गरिबक्सेला। अनि कलशको पूजा गर्नुपर्दछ, कलशको पनि पूजा गरिबक्सेला। अनि गणेशजीको पूजा गर्नुपर्दछ, गणेशजीलाई पनि स्थापना गरेर हजुरहरूले पूजा गरिबक्सेला। अब हामीले सामान्यतया दियो, कलश र गणेशको पूजा कसरी गर्ने भन्ने कुरा हजुरहरूलाई सामान्य जानकारी भइसकेको छ। दियो पूजा गर्दाखेरि कुशको टुक्रा राखिदिने, चन्दन, अक्षता, जौ, तिल, फुल, पञ्चामृत, अर्घ्य जे जे सम्भव हुन्छ त्यो अनुसार चढाएर पूजा गर्ने, फलहरू चढाउने, धुपबत्ती बाल्ने, नमस्कार गर्ने, दक्षिणा चढाउने, यसरी दियोको पूजा गर्ने। कलशको पूजा गर्दा पनि त्यही विधि हुन्छ। आँप पिपलका पातहरू राखिदिने, अनि त्यहाँनिर त्यो कलशलाई सिँगार्ने, अनि त्यो कलशलाई फेरि खाली भुइँमा नराख्ने, त्यहाँमा तल केही टपरीमा धान या चामल राखेर त्यो माथि कलश राख्नुपर्दछ, यसरी राख्नुपर्दछ। अनि त्यो कलशलाई पूजा गर्नुपर्दछ। अनि गणेशजीको पूजा गर्नुपर्दछ। गणेशजीलाई लड्डु मनपर्छ, यहाँहरू सबैलाई थाहा भइसकेको छ, दुबो मनपर्छ, लड्डु दुबो चढाउने र विभिन्न प्रकारका फलहरू चढाएर गणेशजीको पूजा गर्ने। अनि अब हामीले अष्टदल लेख्न आउँछ भने अष्टदल बीचमा स्थापना गर्नुपर्दछ र बीचमा भगवान कृष्णजीलाई स्थापना गरेर पूजा गर्नुपर्दछ। अब हामीले कति त कता कता देखिरहेका छौँ, झुलामा राखेर भगवानलाई हल्लाइरहेको पनि देख्छौँ। अहिले त झुलन महोत्सव भनेर पनि गरिरहनु भएको छ, ठिक छ। हामीले जस्तो सम्भव हुन्छ, जसरी सम्भव हुन्छ त्यो अनुसार हामीले पूजा गर्नुपर्दछ। अब विभिन्न नियमहरू रहेको छ। 84 व्यञ्जनहरू बनाएर भगवानलाई भोग लगाउने, अर्पण गर्ने, अनि त्यो प्रसाद बनाएर खाने। अब सामान्यतया आज भर्खर भगवान जन्मदै हुनुहुन्छ, जन्मन लाग्नुभएको भगवानलाई हामीले 84 व्यञ्जन बनाएर खाने भन्ने त होइन। यो सामान्य के हो भने भावको कुराहरू हुन्छन्। तपाईमा कस्तो भाव छ, कतिको भावनाले तपाईँले प्रदान मनाएर पूजा गर्नुभएको छ, त्यो अनुसार भगवान प्रसन्न हुने, त्यो अनुसार भगवान खुसी हुने भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हजुरहरूले मनन गर्नुपर्दछ। र अब हामीले पूजा गरिरहँदाखेरि, पाठ गरिरहँदाखेरि सधैँ भगवान कृष्णजीलाई स्मरण गरेर अब हामीले पूजा गर्नुपर्छ, पञ्चामृत बनाउनुपर्छ, अर्घ्य बनाउनुपर्छ। सामान्य ओम श्री कृष्णाय नमः, हजुरहरूले यो मन्त्र चाहिँ टिपेर राखिबक्सेला, सामान्य मन्त्र छ ओम श्री कृष्णाय नमः। किनभने कृष्ण भनेको कृष्ण शब्दको चतुर्थी विभक्ति, कृष्णाय भनेको कृष्ण भगवानलाई नमः म नमस्कार गर्दछु भनेर भनेको हो। हामीले सामान्य संस्कृतमा हजुरहरूले यो मन्त्र हजुरहरूले पढ्दै पढ्दै भगवान कृष्णजीको पूजा गर्नुहोला। ओम श्री कृष्णाय नमः भनेर यो मन्त्र पढेर हजुरहरूले पूजा गर्नुहोला। र चन्दन, अक्षता, जौ, तिल, फुल, माखन, विशेष भगवानलाई माखन मनपर्छ, लड्डुहरू मनपर्छ, भगवानलाई सब चिज चढाएर हजुरहरूले पूजा गर्नुहोला र व्रत बस्नुहोला। सकेसम्म रातभरि पनि जागराम गर्ने, भजन गाउने, भगवानको कथाहरू श्रवण गर्ने, यसरी बस्न सक्नुहुनेछ। र हामीले विस्तृत रूपमा यो कथासहित अझ विस्तृत रूपमा सामान्य सरल तरिकाले एकदमै थोरै थोरै कुराहरूलाई पनि अलि त्यो भिडियो लामो हुनसक्छ, त्यो भएर हजुरहरूले फेरि पनि हामीले युट्युबमा राख्नेछौँ। हजुरहरूले आज सामान्य यो जानकारी पाउनुभएको छ, त्यो भिडियोबाट हजुरहरूले विस्तृत रूपमा जानकारी पाउन सक्नुहुनेछ। त्यो भिडियो पनि पक्कै पनि हेर्नुहोला। मयूर टेलिभिजन नाम गरेको युट्युब च्यानलमा हजुरहरूले यो हेर्दै आइरहनु भएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुक, टिकटकबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना दिँदै म यो भिडियोबाट चाहिँ बिदा हुन्छु। म हजुरहरूलाई सम्पूर्ण कृष्ण जन्माष्टमीको पूजा विधिको भिडियो हजुरहरूलाई मैले फेरि पनि हजुरहरूलाई जानकारी दिनेछु। सरल तरिकाले कसरी पूजा गर्ने, एकदमै लामो हुनसक्छ त्यो, किनभने दियो कसरी पूजा गर्ने, कलश कसरी पूजा गर्ने, गणेशजीको कसरी पूजा गर्ने, कृष्णको कसरी पूजा गर्ने हैन, अनि कुन बेलामा मध्याह्न, प्रातः कालमा, मध्याह्न कालमा, सायंकालमा कसरी पूजा गर्ने, यावत कुराहरू रहेको छ। रात्रिको मध्य 12 बजे भगवानलाई जन्माएर हामीले पूजा गर्ने गर्छौँ, त्यो कसरी गर्नुपर्दछ त्यो सम्पूर्ण कुराको जानकारी म दिनेछु। पक्कै पनि भिडियो हेर्नुहोला भन्दै अहिले चाहिँ यहाँहरूलाई तिथिमितिको मैले जानकारी दिएको छु। 2082 साल साउनको 31 गते यानि कि अगस्त 16 तारिक 2025 शनिबारको दिनमा कृष्ण जन्माष्टमी व्रत रहेको छ। यहाँहरू सबैजना व्रत बस्न सक्नेले बस्नुहोला, नसक्नेले पनि कथा श्रवण गर्नुहोला। यो व्रत बसे अनुसारको पुण्य हजुरहरूलाई मिल्नेछ। यो मात्रै जान्नाले पनि विशेष पुण्यहरू मिल्ने भनेर शास्त्र आदिमा वर्णन भएको कारणले गर्दाखेरि यहाँहरूलाई पनि त्यो पुण्य मिल्नेछ। जय होस्, हरे कृष्ण।